भएकै कारण आज यस ठाउँसम्म आइपुग्नलाई सफल भएकी हुँ। त्यसैले बाल बिबाह न्यूनीकरण पार्नका लागि सर्वप्रथम त स्थानीय तहले बालबालिकाहरूलाई शिक्षित बनाउनु पर्दछ। बाल बिबाह गर्ने वा गराउने दुवैलाई नमुना कारबाही गर्नुपर्दछ। बाल विवाहको बारेमा पर्याप्त जानकारी हुँदाहुँदै पनि बाल बिबाह गर्ने केटाकेटीहरू समाजका कुपात्र हुन्। अब गाउँपालिकाले यिनीहरूको विरुद्धमा लात हान्नका लागि सकी नसकी खुट्टा उचाल्नु पर्दछ। बाल बिबाह न्यूनीकरण गर्नु चाहिँ ठुलो कुरा गरिसकेपछि पनि खुट्टा दुलो पार्नु हुँदैन। बाल बिबाह निर्मूल पार्नु छ भनेदेखि सरकारी तथा गैर सरकारी संस्थाहरू, क्लबहरू र समूहहरूको गठन गरेर राजनीतिक दल तथा कार्यकर्ताहरूलाई भूमिका मुक्त मात्र होइन, भूमिकायुक्त पनि बनाउन सक्नुपर्दछ। राम्रो खाना लाउनु र शिक्षा दीक्षाको नाममा फसाएर बालिकासँग विवाह गर्ने 20 वर्ष माथिका युवाहरूको मुटु हल्लिने खालको कार्यक्रम तथा अभियानहरू स्थानीय तहले ल्याउन सक्नुपर्दछ। बाल बिबाह जस्तो कुरीति, विकृति तथा विसङ्गतिको विरुद्धमा सङ्कल्प सहितको रणनीति बनाउनु पर्दछ। बाल विवाहको विरुद्धमा प्रचलित ऐन कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्नु र गराउनु पर्दछ। नातावाद, टिकावाद, नोट र फोटो खोसेर कुनै पनि नेता तथा कार्यकर्ताहरूले आफ्नो पदको दुरुपयोग गरेर बाल बिबाह जस्तो कानुनी अपराधलाई झाकझुक गर्नु हुँदैन। सभाध्यक्ष महोदय, समाजमा बाल बिबाह तीन कारणले हुने गर्दछ। एक रहरले, दुई बाध्यताले र तीन अज्ञानताले। रहरले हुने बाल बिबाह न्यूनीकरण गर्नका लागि बाल बिबाह गर्ने केटाकेटीहरूलाई नमुना कारबाही गर्नुपर्दछ। बाध्यताले हुने बाल बिबाह न्यूनीकरण पार्नका लागि बाध्यतामूलक समस्याहरूको समाधान गर्नुपर्छ, हातेमालो गर्नुपर्छ र अज्ञानताले हुने बाल बिबाह न्यूनीकरण पार्नका लागि समाधान गर्नुपर्दछ। स्थानीय सरकारहरू गाउँ गाउँबाट उठ्नुपर्छ, तह तहबाट उठ्नुपर्छ र बाल बिबाह जस्तो कुरीतिहरू अब ढाल्नुपर्दछ। छोराछोरीहरू बीच भेदभाव होइन, सद्भाव राख्नुपर्दछ। जनप्रतिनिधिहरूले प्रत्येक मासिकमा कम्तीमा 2 मिनेट मात्र भए पनि बाल विवाहको विरुद्धमा बोल्नुपर्दछ। भएवाला बाल विवाहको जानकारी दिने जो कोहीलाई पनि पुरस्कारको व्यवस्था गर्नुपर्दछ। स्थानीय तहका निकायहरू अब निष्क्रिय हुनु हुँदैन र बाल बिबाह जस्तो परम्परागत महामारीको उपचार गर्न जो कोही पनि थाक्नु हुँदैन। सभाध्यक्ष महोदय, अन्धकारलाई सराप्नु भन्दा एउटा दियो बाल्नु बेस हुन्छ। त्यसैले अब हामीले बाल विवाहलाई सराप्ने होइन कि त्यसको न्यूनीकरण गर्ने एउटा पाइला चाल्नुपर्छ। त्यो धरा भनेको एउटा खुड्किलोमा चल्नुपर्छ। यति भएको खण्डमा बाल बिबाह अन्त्य त गर्न नसकिला, तर केही हदसम्म मात्र भए पनि न्यूनीकरण गर्न सकिन्छ। यसै हाम्रो मनहरी गाउँपालिका पनि नेपालको पहिलो बालमैत्री गाउँपालिका भएकाले आजका कोपिला भोलिका फुल हुनेछन् बालबालिका, आजका कोपिला भोलिका फुल हुनेछन् बालबालिका। बाल विवाहको न्यूनीकरण गरी बनाउनुपर्छ समृद्ध मनहरी गाउँपालिका, बाल विवाहको न्यूनीकरण गरी बनाउनुपर्छ समृद्ध मनहरी गाउँपालिका भन्दै मेरा तर्कहरू यही।